हो भाइ, तिमी के माछा मारेर आएको?
तिमी त यत्रो छ बोइलर होला यार तिमी त।
माछा पकाएर देखाउ त एउटा, मलाई देखाउ त लु, तिम्रो खुबी हेरौँ। सिमसारमा जस्तो मजा चाहिँ आएन कि साथीहरू, तर पनि नो प्रब्लम।
हामी चुस्ते चाहिँ के बिचमा बसेको
बुर्ज खलिफा बनाएको हो क्या?
रमाइलो माटोको त्यो हामीले पलेर सक्यो के पो अरे।
हेलो एभ्रिवान, सबैजना नमस्ते, सेवारो फ्याफुल्ला जुजुलोपा। तपाईँहरूको माझ फेरि पनि आज उपस्थित भइसकेको छु म चाहिँ चपेटीबाट। सो चपेटीमा चाहिँ होइन, म चाहिँ आज पनि पौडी खेल्न आएको छु। गर्मी यस्तो अत्याधिक मात्रामा बढेको छ अनि गर्मी छल्नको लागि म जहिले जहिले प्रायः भनेको पौडी खेल्न आइरहेको छु। सो अनि आज पनि म पौडी खेल्न आइसकेको छु र भाइहरू पनि यहाँ पौडी खेल्दैछन्। भाइहरू चाहिँ अब कलेज एक्जाम दिइसकेर आएको होला सायद, हुनसक्छ होइन। पौडी खेल्न त खासै यहाँ चाहिँ सिमसार जतिको गहिरो त छैन, तैपनि अब हामी चाहिँ अब यतिमै म्यानेज गर्नुपर्ने हुन्छ होइन। नो प्रब्लम, केही छैन। अनि पछाडि मसँग चाहिँ आएको एकजना सबल भाइ छ। सबल भाइ यही खेल्नु ल, अन्त नजाउँ, छैन हौ यहीँनिर गरौँ न, आइज न मेरो भाइ। अनि साथी देखिराख्नु भएको छ नि होइन, यसलाई चाहिँ अलिकति पानीको अलिकति भएन भन्दैछ होइन, उसलाई पौडी खेल्न अलिकति मजा आउँदैन भन्दै थियो। त्यही पनि केही छैन, हामी यतिमै एडजस्ट गर्छौँ, किनकि अब घरमा कति नुहाउने के, बाथरुममा कति नुहाउने, कहिले कहिले त अब चपेटीमा आएर पनि इन्जोय गर्नु पऱ्यो नि त होइन। चपेटीमा अनि नआएको पनि अलिक धेरै दिन भएको थियो। अनि यो ठाउँ त तपाईँलाई थाहा नै छैन होला, चपेटीको ठ्याक्कै जस्ट पुलको मुनि छ यहाँ चाहिँ होइन। अनि त्यसमा चाहिँ हामी चाहिँ अब पौडी खेल्दैछौँ। खेल्दैछौँ भन्दा पनि अघि खेलिसक्यो मेरो सबल भाइले। ल आइज भाइ, यता अलिक पौडी खेल्दै आइज न। ओ त्यसलाई कस्तो डुबाएको अनि, यसलाई त कस्तो डुबाएछ यार, पानीले डुबाएछ साथीहरू। हेर्नु त ल कस्तो पानी रहेछ, तपाईँले अड्कल गर्न सक्नुहुन्छ। हेर्नु दामी कस्तो फिल हुँदैछ। तर चिसो छ कि तातो छ पानी?
एकदम तातो।
तातो छ। माथिको भन्दा कस्तो छ भन त? ल मलाई पनि खेल्न चाहिँ आतुरिया भइसकिसक्यो होइन साथीहरू। अब बाहिरतिर अब घरमा भन्दा बाहिरतिर खेलेको पौडी खेलेको मजा नै अन्त्य हुन्छ। बाहिर त अब कति नुहाउनु होइन, नुहाउनै पर्ने हुन्छ। सो गाइस अब म चाहिँ नुहाउँछु है। साथीहरू यहाँ ठ्याक्कै तपाईँले देखिराख्नु भएको छ होइन, यतातिर समुद्र छ हाम्रो चाहिँ सानो खाना खालको। अनि भाइ चाहिँ च्याट्ट रेस्ट गर्दैछ। यो चाहिँ हाम्रो रेस्टको लागि बनेको एउटा नेचुरल ढुङ्गा हो क्या, यो चाहिँ मानव निर्मित होइन, यो नेचुरल बनाएको ढुङ्गा हो। अनि भाइहरू चाहिँ इन्जोय गर्दैछ। अनि यहाँ चाहिँ भाइ चाहिँ पुरा आराम गर्दैछ क्या। कस्तो फिल आइरहेको छ यहाँ आराम गर्दा तिमीलाई भन त?
झकास।
झकास झकास। तर एउटा औडा चाहिँ के भयो भने पानी कम छ होइन यहाँ, के गर्नु जबरजस्ती बस्नु परिरहेछ।
मुतेर
भाइ तिमी पनि कलेजै पढ्छौ? अनि लोकल हो कि? ए लोकल हो भाइ। तिमी के माछा मारेर आएको?
तिमी त यत्रो छ बोइलर होला यार तिमी त।
माछा पकाएर देखाउ त एउटा, मलाई देखाउ त लु, तिम्रो खुबी हेरौँ। एउटा माछा पकाएर देखाउँदैछ साथीहरू, ल हेर्नु है लोकलहरूले कस्तो माछा पकाउँछ। ओए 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 माको ओए झन् तिमी चाहिँ स्कुल पढ्छौ कि पढ्दैनौ कि माछा मात्रै मार्छौ? ए स्कुल पनि पढ्नुपर्छ नि भाइ, दादाहरू छ जस्तै भएर पढ्नुपर्छ है। एउटा माछा पकाएर देखाउ त।
माछा
अँ ल भाइले चाहिँ माछा मार्दैछ साथीहरू। को कोलाई कति केजी चाहिन्छ यहाँ सम्पर्क गर्नु होला है कमेन्टमा। एकछिन ल देखाएन, छिटो गर, छिटो छिटो।
तिमीहरू निस्केको
यो भाइले माछा पकाउन असफल भयो साथीहरू। ल अब निकाल्नै सक्दैन त के गर्नु त। ल अब मलाई पनि अब पौडी खेल्न मन लागिसक्यो होइन, म पनि आधी खुट्टा डुबाएर बसिरहेको छु र अब म चाहिँ पौडी खेल्छु है साथीहरू। अब पानी त यस्तो साह्रो चिसो चाहिँ छैन, हल्का तातो रहेछ। अब यो तातोमा पनि एडजस्ट गर्नुपर्छ होइन। अब उतातिर भनेको अब त्यो तपाईँलाई थाहा नै होला घाम कस्तो लाग्छ, त्यस्तो अब ट्याङ्कीमा पानी हुन्छ, अब ट्याङ्कीको पानी अब तातोमा तातो हुन्छ होइन, मजा आउँदैन। भाइहरूले चाहिँ भुजा खाँदैछ, कस्तो खाएको हो भुजा, दामी तरिकाले भुजा खाँदैछ के। भाइ यहाँको माछाले त आफ्नै माछाले मात्रै खान्छ यसले, त्यो भुजा नखाँदैन त्यो भुजा। ल र साथीहरू म चाहिँ अब पौडी खेल्न आँटेको छु होइन। आमा पानी त छैन त यहाँ त, खासै चाहिँ पानी छैन यहाँसम्म चाहिँ यति यति रहेछ, त्यहाँदेखि उता छैन।
भाइ अनुहार देखिरहेको छ हाम्रो।
यस
देखिरहेछ।
सिमसारमा जस्तो मजा चाहिँ आएन कि साथीहरू, तर पनि नो प्रब्लम।
प्रतापले बढी छ अरे भाइ।
बोल्दै बोल्दो रहेछ यहाँ त। पौडी खेल्दैछु म। बचाऊ क्वार केटीहरू, क्वार हेल्प मी।
भुजा ला हामी चुस्ते त के बिचमा बसेकोमा दुईजना
भाइको ज्यान देखाइदेऊ न भाइ।
एकजना भाइ उयो भाइको ज्यान ठुलो छ जस्तो लाग्छ त उ
कुन
त्यो छैन दाइ, त्यसको छैन, त्यसको
छैन, त्यो नेचुरल हो।
त्यो त्यस्तो त्यस्तै हो त्यो।
कसको चाहिँ ज्यान ठुलो छ भनेको?
उयो
ज्यान ठुलोमा चाहिँ उसको छ।
दाइ सिक्स प्याक हुन्छ नि, ओइ देखाइदेऊ न जिम गएको, 20 फ्याक्ट्रीमा गएको देखाइदेऊ न।
सिक्स प्याक चाहिँ छैन त्यो। मेरो एउटा भाइ छ कि 12 पढ्छ होइन, कसम त्यो काम केही गर्दैन, साला नसाएर हेऱ्यो भने त्यो बिहोस हुन्छ हौ।
होइन दाइ उसको साथी
सिक्स प्याक यस्तो सबै यो
त्यस्तो छ।
त्यस्तो छ हौ, त्यो नेचुरल हो कि त्यो।
ओ देखाइदेऊ न यहाँ जिम, उता जिम गएको त 20 फ्याक्ट्रीको प्रमोसन हानिदेऊ न अलिकति।
यो चाहिँ मेरो ठुलो होला।
भाइको माछा ठुल्ठुलो हुँदै जाँदैछ त के भयो भाइ?
ओ भाइ तेरो कुरी कुरी भाइ कस्तो छ? मलाई कस्तो देखिरहेछ? हिरो जस्तो देखिरहेछ?
एकदम राम्रो। अँ अँ
अँ भन्दैछ। हेर्नु गाइस, यो चाहिँ देशी पाउडर भन्छ यसलाई होइन। यो चाहिँ जिउमा दल्यो भने यसको चाहिँ खासै केही गोरो सोरो हुने चाहिँ होइन। एक वर्षदेखि निक्लेको मैला चाहिँ च्वाट हुन्छ साथीहरू। त्यही भएर म चाहिँ यो जिउमा लाउँदैछु, मजा आउँछ। आहा, मलाई देखिँदैछ?
अँ।
ओके छ त। मोल्ने हो च्यात्तसँगले। भाइको चाहिँ देखिन्छ कि जस्तो लाग्यो।
पल्लो भित्तासम्म देखिरह, पल्लो भित्तासम्म देखिरह।
को हो मुजी?
यो चाहिँ नेचुरलले तिमीलाई खेलेको।
ओए बगाए बगाए
सुप्रिम त्यो मेरो लुगा लिएर आउन।
बगाए बगाए। यो कलेज चाहिँ कुन कलेज पर्छ हो?
हजुर हामी आस्था कलेज हो, दमकको डोटको कलेज बाहिर भ्लगमा देखाउ।
आस्था पो कलेज हो, आस्था कलेज अरे।
दमकको डोटको कलेज पैसा मात्रै खायो हाम्रो।
हेर जति पनि दर्शकबिनले हेर्दै हुन्छ नि यो भिडियो, त्यो यो भिडियोको मार्फत के भन्छ भने भाइहरू लास्ट फटा भएछ नै।
होइन, सायद उमेरै होला, म चाहिँ सोधेँ हो दाइ।
यो भाइ के सोध्यो अरे?
ओ बदन दाइ हात यस्तो हात नदेखाउनु त सोध।
यता यता मलाई के बनाएको यो? के हो यसको अर्थ चाहिँ के लाग्छ भाइहरूले चाहिँ यस्तो बिल्डिङ बनाउँदैछन्? बुर्ज खलिफा बनाएको हो क्या?
रमाइलो माटोको त्यस्तो त्यो हामीले पढेको सब्जेक्ट के पढेको त्यस्तो विषयमा
दाम होइन, ठिकै छ।
त्यसै राम्रो कन्टेन्ट हुन्छ।
भाइले छाडा बोल्दैछ है, तर
सरी गाइसहरू,
हल्का फुल्का त चलिहाल्छ नि। मुला अरू छोरी मान्छेहरूले मुनि नाइटो साइटो देखाएर त्यो चाक साक देखाएर मुनि छोरा मान्छेहरूलाई पुरा मुनि घाइते बनाउँदा हुन्छ। अनि यो के फरक पर्यो यो?
अब निनु केही बोल्दैन यो कुरामा शब्दहरू।
तर यो बुर्ज खलिफा बनायो हो क्या नेपालको, यो एउटा आर्ट हो, दामी हुन्छ।
होइन यो चाहिँ एउटा आर्ट हो क्या दाइ, यो म्युजियममा लगायो भने दामी हो।
ल ठिक छ, तर यसको वास्तविक नाम चाहिँ के राख्छ यो म्युजियममा राख्यो भने? ल एउटा दिन कुनै एउटा नाम त दिन्छ होला नि त।
यसको नाम के हुनसक्छ? गोलु होइन, गोलु वडा नम्बर 8। ए वडा नम्बर 8 को
ल ल है साथीहरू, यो भाइले चाहिँ निर्माण गर्दैछन् है।
वडा नम्बर
यहाँ दुईजना दाजुभाइ हो क्या?
बेस्टोहरू नि त, यस्तो बेस्टो सबले अघि त्यहाँ भन्दैन नि घर भन्यो होइन।
के हो दाजुभाइ हो?
दाजुभाइ हो हामी होइन,
कस्तो अनि कस्तो अलिअलि मिल्दो रहेछ क्या अनुहार फेस? आन्टीको छोरा हो?
हजुर।
ए त्यही भएर मिलेको हुन सक्छ।
त्यही भएर तिनजना त्यसो लेखेको।
त्यो मेलामा गुम त भएको होइन नि?
त्यस्तो होइन।
ए त्यस्तो होइन, त्यो पनि हुनसक्छ। ओ भाइ गड, त्यो भाइलाई लास्ट भन्छ गाइस, आन्टीको छोरा अरे क्या। अनि तीमाथि भएर बेलामा गुम पनि भएको। ओके अरे त्यो पनि। के भन्न खोजेको हौ यो भाइले के भन्न खोजेको?
दाइ कन्टेन्ट उहाँ छ हौ, ऊ बाइकमा छ, कन्टेन्ट पछाडि कन्टेन्ट उहाँ छ, खाँदैछ सिक्नेमा खाँदैछ।
त्यतिखेर चाहिँ त्यो हेलमेटको जमानै थिएन है क्या हौ?
हो।
मलाई अचम्म लाग्छ घरिघरि यार। हेलमेट भनेको तपाईँहरूले बुझिसक्नु होला गाइस, हेलमेट भनेको के हो भनेर। ओके भाइहरू चाहिँ जानको लागि रेडी भइसकेको छ गाइज, हामी चाहिँ एकछिन खेल्छौँ। हजुर ओके अनि यो भाइहरू चाहिँ बाइक लिएर आएर रहेछ, अनि एउटा बाइक चाहिँ यता राखेर रहेछ होइन। यो भाइहरूलाई चाहिँ कस्तो यहाँ आउँदा चाहिँ महसुस भएछ, I don't know.
भ्लगमा के भन्ने के भएको तिमीहरू?
Hello hello, यहाँ आउनु भनेको
भ्लगमा जो बोलेन त्यो
बाइक। तिमीले त पौडी किन नखेलेको अनि?
माथि कन्टिन्यू।
हैट, त्यस्तो गर्नु हुँदैन। अनि भरे लोकल परेछ भने मार्छ त पनि तिमीहरू गएपछि त हामीले। ल तिमीहरू लागेको कस्तो लाग्यो यहाँनिर अनि आउँदाखेरि चाहिँ?
दाजुलाई भेटेर दाजुको कहानी झन् दाजु भन्छ
दामी लाग्यो। ल ओके, त्यो अनि यो भाइ त खेल्दैन त यार पौडी, किन नखेलेको?
उसले कट्टु छैन अरे, हाम्रो यो भाइको चाहिँ कट्टु छैन अरे,
के थरियो तिमी भन त? अँ उप्रेती जनै छैन त्यही भएर नखेलेको, जनै देखिन्छ।
कट्टु छैन अरे दाइ।
के हो साथीहरू यहाँ त माथि माथि डाँडामा के हुँदैन, no problem.
दाइ सामान झुन्ड्यो, सामान झुन्ड्यो तनको। Like and subscribe गरिदिनु।
ओके भाइ, ल भाइ जाऊ ल ल
ल दाइ राम्ररी, ल दाइ
ल ओके ल भाइ जाउँ ल, राम्ररी जाऊ, subscribe
भेट्दै गर्नुपर्छ यसै। दाइको च्यानललाई सबले subscribe, like, share, subscribe.
Okay छ त ल,
2 दिनमा 1000 पुग्नु पर्यो है।
बाई बाई भाइ, ल भाइ। अनि गाइस हामी चाहिँ अब हामी पनि खेल्न आँटेको, अब धेरै उनीहरू यो भाइहरूले चाहिँ खेलिसकेका रहेछन् पौडी। अनि अब यहाँ चाहिँ अब एकछिन हाम्रो चाहिँ टाइम बितिसकेको छैन, अनि त्यो भएर एकछिन बसेर हामी खेल्छौँ। यो हामी यो भाइ चाहिँ कत्रो बेर खेलेको यार, यो लोकल भाइ भन्ने लोकलहरू के भएको ग्राइ लोकल भेटिन्छ क्या। ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, यहाँ त भाइ, यहाँ माछा छ, माछा, यहाँ माछा मैले देखेँ। हँ यहाँ छाम त भाइ, यहाँ भित्र छाम त माछा रहेछ यार। होइन माछा छ हौ त्यहाँ भाइ, छाम न एकचोटि छाम न,
भ्यागुता छ, एउटा माछा चाहिँ छ,
छ त छाम न भनेको,
भ्यागुता छ हौ।
नछाम्ने।
यता हेर्नु न,
भाइ त उता माथि गइरहेछ अरे।
ए भ्यागुताहरू रहेछ सबै, छोड्दै छोड्दै भाइ, भ्यागुता रहेछ। अँ अनि दामी छ त यहाँ पौडी खेलियो त, मजा आइरहेछ त मलाई त। तँलाई चाहिँ मजा आएको छैन भाइ पौडी?
यो भन्दा माथि गएर छ।
ल उल्टी उल्टी हान्न आउँछ तिमीलाई भाइ? लु उल्टी हानिदिन्छ लु एकचोटि, छोड्यो छोड्यो है, उल्टी हानिदिन्छ यो भाइले, छोड त्यहाँ उल्टी हानिदिन्छ। ल 3 2 1 go, jump jump छिटो।
त्यहाँ हान्नु त।
ओ उल्टी हान्दै यो भाइले, अरे बाप रे बाप, खतरा उल्टी हान्दो रहेछ गाइस। कस्तो लाग्यो उल्टी हानाइ? तपाईँहरूलाई हान्न आउँछ भने ल यहाँ आएर यसरी नै उल्टी हान्न सक्नुहुन्छ है गाइस। हामीले चाहिँ साथीहरू पौडी पनि खेलिसक्यौँ होइन, लगभग हामीले चाहिँ 1 घन्टा जति पौडी खेल्यौँ यहाँनिर, तर खासै मजा चाहिँ आएन। त्यो अस्ति सिमसारमा खेले जस्तो चाहिँ मजा चाहिँ आएन, किनभने सबै कट्टुभित्र बल्ल पस्दो रहेछ, त्यो मजा आएन। अनि पानी डुब्ने पनि छैन, पौडी खेल्ने लायकको पनि छैन। भाइलाई पनि मजा आएन, त्यसले चाहिँ पेन लाउँदैछ होइन, उपर गएर त्यसले खोलेको थियो। अनि त्यो भाइहरू पनि गए। तर जस जहाँ गए पनि मैले चाहिँ एकजना एकजना चाहिँ साथी चाहिँ भेटेकै हुन्छु सधैँभरि होइन। अनि आज पनि भेटेको थिएँ, तर खासै मजा चाहिँ आएन साथीहरू है। तर पनि नो प्रब्लम। त्यो माथि जस्तो पौडी खेल्ने ठाउँ त कहाँ छ त अनि?
ए छैन नि यहाँ त दाइ, यहाँ त यसो नुहाउन मात्रै।
जोस् पौडी चाहिँ खेलियो, चित्त बुझ्यो होइन, पौडी खेलियो चित्त बुझ्यो, त्यति नै अब सन्तोक मान्नुपर्छ। यहाँ पनि खेल्दै हुन्छ पौडीहरू।
यहाँ चाहिँ बरु अलिक गहिरो छ।
हामीले चाहिँ साथीहरू बाइक चाहिँ यहाँ राखेका थियौँ होइन, अनि पौडी खेल्न तल गएको थियौँ। अनि गर्मी यहाँमा यस्तरी नै म चाहिँ पौडी खेल्छु है। तपाईँहरूलाई को कसलाई पौडी खेल्न मन लागिरहेको छ होइन, यस्तो ठन्डा चिसो कुल कुल पानीमा होइन, मलाई त क्या आनन्द लाग्यो। खासै त्यति चाहिँ मजा चाहिँ आएन, किनकि पानी चाहिँ गहिरो थिएन, त्यही पनि मजा चाहिँ मजा आयो त्यहाँ पौडी खेल्न होइन। जहीँ पनि पौडी खेल्दा चाहिँ अब त्यहाँको लोकल केटाहरूले चाहिँ केटीहरू लोकल केटीहरू आउँदो रहेछन्, अनि यसो हल्का गफसफ पनि मैले गर्न चाहिँ गरेँ। सो अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन, अब धेरै बेर पनि बस्नु हुँदैन। लगभग एक घन्टा त खेल्यौँ नि हामीले भाइ होइन। अनि एक घन्टा त खेल्यौँ हामीले, यस्तो इन्जोय गऱ्यौँ, मजा आयो। अनि अब यहाँबाट स्टार्ट गरेर ठ्याक्कैसँगले हामी खाजा खान्छौँ, खाजा खाएपछि हामी छुट्टिन्छौँ। यो भाइ र म घर पुऱ्याइन्छु, अनि म अन्त्य जान्छु। सो गाइज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, तपाईँहरू पनि यसरी नै गर्नु यहाँ बनाउनुहुन्छ भन्ने आशा सुद्धा आज पनि यो भिडियोको मार्फतबाट बिदा हुने बेला भइसकेको छ। तपाईँहरू यो भिडियोहरू हेर्दै गर्नुहोला र मलाई फुल्ली सपोर्ट गरिदिनु होला। Like, comment, share and subscribe चाहिँ गर्न चाहिँ पटक्कै नभुल्नु होला है साथीहरू। भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। हस् त, जय नेपाल।